नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको असार महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिना तपाईलाई कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन पेसा व्यवसायमा सावधानीपूर्वक अगाडि बढ्ने, को नाता सम्बन्धसँग सल्लाह लिने, सहयोग लिने, आशीर्वाद लिने र को नाता सम्बन्धसँग जोगिएर काम गर्ने, यो मूलतः हामी यो कुराकानी राख्छौँ। सँगसँगै तपाईँका लागि यो महिनामा कति गते राम्रा गते, कति गते नराम्रा गते, कुन अङ्क राम्रो अङ्क, कुन अङ्क नराम्रो अङ्क, समग्रतामा तपाईँका लागि कति प्रतिशत राम्रो महिना छ, यो महिनामा कति प्रतिशत नराम्रो महिना छ, विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, कुन कपडा लगाएर जाँदा राम्रो हुन्छ, कस्तो रङको कपडा कमभन्दा कम प्रयोग गर्ने, चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने कति अङ्क छान्दाखेरि चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहन्छ। सँगसँगै यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य स्थानमा लगानी गर्नुहुन्छ, कुन बारमा कति अवधिका लागि सेयर किन्ने, कस्तो प्रकृतिको सेयर किन्ने, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ भने सँगसँगै तपाईँका लागि यो महिनामा स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, सम्बन्ध कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, कुन मन्त्र जप्दा विशेष फलिफापपूर्ण रहन्छ र भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यी सबै कुरा राख्छौँ। र सामान्यतया हामीले शास्त्र प्रमाणसहित कुराहरू राख्ने प्रयास गर्छौँ। हामीले कुण्डली विश्लेषण गर्दाखेरि पनि यही ढङ्गमा तपाईँको व्यक्तिगत चिना कुण्डलीको विश्लेषण गर्छौँ भने यो समग्रताको राशिफल प्रस्तुत गर्दा पनि ज्योतिषशास्त्रको मूल मर्मलाई आधार बनाएर कुराकानी राख्छौँ भने यसको सविस्तार कसरी, किन, हामीले के के आधार बनाएका छौँ, यी सबै कुरा हेर्नका लागि तपाईँ मेष राशिको राशिफलमा हेर्न सक्नुहुन्छ भने हामी सिधा सिधी कुराकानीलाई जोड्छौँ। तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2081 सालको असार महिनामा, सधैँ नै असार महिनामा तिनको महिना भन्छौँ नि हामी, तिनको अङ्कमा सूर्य बस्छन्। तिनको अङ्कमा सूर्य बसेपछि सूर्यले रोगार्ति भयम भन्दैछन्, रोग लाग्ने, भय गराउने, डर गराउने भन्छन्। समग्रतामा यो महिनामा सूर्य ग्रह र अन्य ग्रहहरू मध्यम मध्यम छन् भने मङ्गल ग्रह सकारात्मक छन् महिनाभरि नै। यसो भएका कारणले गर्दा तपाईँ याद गर्नुहोला, सूर्यसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय, सम्बन्ध सबै कुरामा नकारात्मक अवस्था आउँछ। सूर्य ग्रहको कुरा आभा शक्ति, औरा शक्ति कमसल हुन सक्छ। मान्छेले पत्याउने भन्ने कुरामा सूर्य ग्रहका कारणले गर्दा चाहिँ कम पत्याउँछन्। पुराना साथीहरू नभएर नयाँ व्यक्तिहरूले तपाईँलाई भेट्नुहुन्छ भने नयाँ व्यक्तिले त्यति पत्याउँदैन, तपाईँलाई भेट्ने बित्तिकै पत्याउँदैन। काम गर्दै जाँदाखेरि पत्याउने काम गरियो भने अर्कै कुराकानी हो, तर पहिलो भेट पत्याउने हुँदैन। यो सूर्य ग्रहको नकारात्मक अवस्था हो। सँगसँगै सूर्य ग्रहले नकारात्मक बनाउँदाखेरि बुवासँगको सम्बन्धमा त्यति राम्रो हुँदैन। सूर्य ग्रहले जागिरसँग सम्बन्धित राख्ने र कुनै पनि जागिर देशमा होस्, विदेशमा होस्, वैदेशिक रोजगारी होस्, जे होस्, यसले केही न केही असर गर्न सक्छ। सरुवा होस्, बढुवा होस्, त्यसमा सबै कुरामा असर गर्छ। यसले रोगार्ति भयम, रोग लाग्न सक्ने, डर हुन सक्ने भन्ने सङ्केत गर्दछ यो कोठामा बसेर। सँगसँगै सूर्य ग्रह नकारात्मक भएपछि तामासँग जोडिएका व्यापार व्यवसाय हुन्छ नि, तामा, कप्पर, क्युप्रम, यसको लगानी, यसमा सावधान हुनुहोला। वैदेशिक रोजगारीमा सावधान हुनुहोला। विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ, रुपियाँ पैसा खर्च गर्दै हुनुहुन्छ, बडो सावधानीपूर्वक खर्च गर्नुहोला। यो सूर्य ग्रहको नकारात्मकता रहेका कारणले गर्दा। सूर्य ग्रह नकारात्मक भएपछि राति आराम गर्ने, दिउँसो काम गर्ने, यो प्राकृतिक जीवनशैली दिनचर्यालाई अवलम्बन गर्नुभयो भने यसको नकारात्मकता कम आउँछ। तर सूर्य ग्रह कमसल छ, सूर्यको अनुपस्थितिमा काम गर्नुहुन्छ, सूर्यको उपस्थितिमा आराम गर्नुहुन्छ भने ठ्याक्क उल्टो भयो हामी मान्छेका लागि। हामी मान्छे दिक्बली मान्छे हौँ। चौपायाहरू रात्रि बलि भन्ने हुन्छन्, कुन कुन जन्तु जनावरहरू रात्रि बलि हुन्छन्, तर हामी दिउँसो बलवान हुने भएका कारणले गर्दा सूर्यग्रह यसरी नकारात्मक भएको बेलामा हामी राति राति काम गर्न थाल्यौँ भने झन् ठुलो क्षति हुन सक्छ। यो कुरा विचार गर्नुहोला। यो कुरा रह्यो सूर्यको। अब मङ्गलको कुराकानी जोड्छौँ। यो महिनाभरि मङ्गल ग्रह मेष राशिमा रहन्छन्। मेष राशि भनेको मङ्गलको आफ्नो स्थान हो। स्वगृही मङ्गल भनेर बस्छन्, आफ्नै घरमा बस्छन्। यिनले के भन्छन् भने सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ भन्यो। यो कोठामा गएर बसेका छन्। यो कोठा हो, यो कोठाको नाम हो षष्ठ स्थान, रोगस्थान, शत्रुस्थान भन्ने हो। अब शत्रु स्थानमा मङ्गल ग्रह बसेर मङ्गलको आफ्नो स्वभाव हुन्छ, स्थान दोष करो भौमा, जुन ठाउँमा बस्छ त्यसलाई दोष गरिदिन्छन्, भनेपछि शत्रुलाई दोष गरिदिन्छन्, रोगलाई नाश गरिदिन्छन्। तपाईँलाई राम्रो गरे, शत्रुको दोष रोगको नाश गरेपछि त तपाईँलाई राम्रो गरे, के गरे? सुखार्थ लाभ, सुख पनि दिने, अर्थ लाभ पनि गराउने भन्ने अर्थमा। फेरि मङ्गल ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग विशेष राम्रो हुन्छ। तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिने, रुपैयाँ पैसा लिने, परामर्श माग्ने, आशीर्वाद माग्ने, भेट्ने, म यसो गर्दैछु उसो गर्दैछु, यस्तो हुँदैछ उस्तो हुँदैछ, यसरी यति वर्ष पछाडि राम्रो हुन्छ नराम्रो हुन्छ के हुन्छ, दाजुभाइ दिदीबहिनीसँग खुब सरसल्लाहमा रहने, उनीहरूको सहयोग, साथ, समर्थन, कामना, रुपियाँ पैसा दिए, पार्टनरसिपमा काम गरे भने त झन् धेरै राम्रो। यो महिनामा यो मङ्गल ग्रह सकारात्मक भएका कारणले गर्दा यो कुराकानी बतायो भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रहले रगतसँग जोडिएको रोग व्याध केही छ भने न्यूनता आउँछ। रगत परीक्षण गर्नुपर्छ भने बडो राम्रो हुन्छ र रगत दान गर्नुपर्छ भने बडो राम्रो हुन्छ। तपाईँका लागि यो महिनामा धर्म सङ्ग्रह हुन्छ, सुखार्थ लाभ, सुख पनि हुने अर्थ लाभ पनि हुने भनेका कारणले गर्दा यो कोठामा बसेका कारणले गर्दा यी सबै कुराहरूमा तपाईँलाई तपाईँको पक्षमा राम्रो बनाइदिन्छ यो कोठामा बसेर। किन? क्रूर कर्म हुन दिँदैन, चोरी हुन दिँदैन। यो मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा हराउने ओर्ने छुट्ने ओर्ने यो हुन दिँदैन। ऋण छ, ऋण तिर्न सक्नुहुन्छ, ऋण तिर्ने वातावरण बनाइदिन्छ ग्रहले तपाईँका लागि। अनि कम्मरमा कुनै समस्या छ भने कसो न कसो उपचार हुँदै जान्छ। आश्चर्य पर्ने अनौठा खालका नयाँ तर राम्रा समाचारहरू सुन्न सक्नुहुन्छ यो मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा। शत्रुले खासै तपाईँलाई बाधा गर्न सक्दैनन्, चलखेल गर्न सक्दैनन्, स्वास्थ्यमा सुधार आउँछ। सँगसँगै मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा तपाईँलाई माउलीको साथ, सहयोग, समर्थन पनि प्राप्त हुन्छ। माउलीसँग पनि कुराकानी गर्नुहोला, माग्नुहोला, सहयोग माग्नुहोला, सल्लाह माग्नुहोला। मुद्दा मामिला, जेल नेल प्रभाव यी सबै कुराहरूमा न्यूनता आउँछ। तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ, मुद्दामा पेशी राख्न सक्नुहुन्छ, निर्णय गराउन सक्नुहुन्छ। आफ्नो नाममा, तपाईँका नाममा मुद्दाको निर्णय हुन्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ। वा तपाईँले गल्ती नै गर्नुभएको छ भने पनि न्यूनतामा दण्डित हुनुपर्छ, न्यूनतामा जरिमाना तिर्नुपर्छ। हामीले बरोबर भन्छौँ 5 वर्षदेखि 8 वर्षसम्मको जेल सजाय भनेको छ भने 5 वर्षमै तपाईँको जेल सजाय सकिने खालको निर्णय हुन्छ। न्यूनतामा 2 लाखदेखि 5 लाखसम्मको जरिमाना भनौँ भने 2 लाखमै जरिमाना तिर्दा हुने खालको न्यूनतामा तपाईँको दण्डित जरिमाना हुनुपर्छ। त्यसो हुँदा यो महिनामा तपाईँले मुद्दा हाल्दा पनि भयो, मुद्दाको पेशी राख्दा पनि भयो, मुद्दाको निर्णय गराउँदा पनि भयो, जे गराउँदा पनि हुन्छ। यस्तो बेलामा तपाईँको कोही व्यक्ति जेलमा हुनुहुन्छ, जेलबाट मुक्त गराउनका लागि बन्दी मोचन स्तोत्र भन्ने हुन्छ। बन्दी मोचन गराउने स्तोत्र पाठ गराउनु भयो भने बन्दी बन्धनबाट मोचन हुन सक्छ, छुट्न सक्छ, यो पनि बताइन्छ। तपाईँ जहाँ हुनुहुन्छ हे भगवान राम्रो होस् भनेर भन्न सक्नुहुन्छ, कामना गर्न सक्नुहुन्छ। यो यसरी सकारात्मक भएका कारणले गर्दा यही बेलामा तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ भने अर्को कुरा रहन्छ, मङ्गल ग्रह त यहाँ त स्वगृही छ, 8को अङ्कको मालिक ग्रह पनि मङ्गल ग्रह हो। 8को अङ्क भनेको लग्नको मालिक ग्रह हो। लग्नको काममा पनि यो मङ्गल ग्रह सकारात्मक भएका कारणले गर्दा यसका यी कोठाका सबै कुराहरूमा सकारात्मक अवस्था बनाउँछ मङ्गल ग्रहले। के के कुरा? यो कोठाको नाम हो छोटो यात्रा गराउन सक्ने, शरीरमा गर्व लाग्न सक्ने, म राम्रो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जे छु ठिक छु जस्तो लाग्छ। आभा शक्ति, विवेक शक्ति राम्रो बनाउँछ मङ्गल ग्रहले गर्दा। सूर्य ग्रहले अघि नकारात्मक बताएको छु, तर मङ्गल ग्रहले फेरि त्यही कुरालाई राम्रो तरिकाले बताएको छ। यसो भएका कारणले गर्दा मध्यम मध्यम किसिमको अवस्था भयो। र मानसिक स्वास्थ्य, मनमा मस्तिष्कमा कुनै स्वास्थ्यमा असर छ भने पनि त्यसको बिस्तारै बिस्तारै कम भए जस्तो महसुस हुन्छ र बिस्तारै बिस्तारै निको भएको महसुस हुन्छ। यो कुराकानी रहेको छ। चारित्रिक रूपमा तपाईँलाई कोही साथीभाइ, इष्टमित्र, छरछिमेक, नाता कुटुम्बले पनि यो चरित्र ठिक छैन भन्थे भने यो महिनादेखि ठिक भएछन् हौ, सप्रे छ हौ, सप्री छ हौ त्यो केटी त, हुन्छ नि, राम्रो भनेर भन्न थाल्छन्। निन्द्रा लाग्न थाल्छ, अनुहारमा चमक आउन थाल्छ, श्रृङ्गारमा रुचि जाग्न सक्छ, अलि राम्रो चडक्क पर्नु पर्यो, दारी सारी काट्नु पर्यो अथवा मेकअप सेकअप गर्नु पर्यो, गाजल साजल लाउनु पर्यो, लिपस्टिक लाउनु पर्यो, राम्रो बन्नु पर्यो। यो कन्सियसनेस बढ्छ, श्रृङ्गारमा कन्सियसनेस बढ्छ, यो राम्रो कुराकानी हो। आत्मबल पनि बढ्छ, हुन्छ, बन्छ, अब म काम गर्छु भन्ने तपाईँलाई एउटा अठोट जस्तो भित्रबाट एउटा निर्णय आउँछ र बलवत्ता पनि बढ्छ। तपाईँ पहिला पहिला यसो उचाल्दाखेरि 20 किलो उचाल्न पनि आमा गाह्रो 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 म त सक्दिनँ भन्ने मान्छे 25-30 किलो पनि जुरुक्क उचाल्न सक्ने बल पनि कसो न कसो बढेको महसुस हुन्छ। ख्याति प्रसारित हुन्छ। टाढा टाढाका मान्छेले तपाईँलाई चिन्न सक्छन्, ओहो त्यो मान्छे त्यस्तो छ अरे, जान्ने छ अरे, विद्वान छ अरे, नाच्न गाउन जान्ने होइन वा के के जान्ने, तपाईँको ख्याति बढ्छ अरे यो महिनामा। शरीरमा पनि एउटा तन्दुरुस्तपन, स्वस्थपनको महसुस हुन्छ, अनुभव हुन्छ तपाईँलाई। यो मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा यो कोठाको स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो भयो। अब दृष्टिका दृष्टिकोणले हुन्छ। सबै ग्रहले पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्दछन्। यो मङ्गल ग्रह यहाँ बसेपछि यो कोठाबाट सातौंमा हेर्छ, 1 2 3 4 5 6 7, यो कोठामा हेरौँ। यो कोठाका सबै कुराहरूमा मङ्गल ग्रहले सकारात्मक बनाए। सुखार्थ लाभ भन्ने मङ्गल ग्रहले हेरेका कारणले गर्दा विदेशको यात्रा राम्रो हुने, वैदेशिक रोजगारीमा लगानी राम्रो हुने, सूर्यको कारकत्वका आधारमा, सूर्यको आफ्नो काम भएका आधारमा कमसल रहे पनि मङ्गलले दृष्टि गुण गरेका कारणले गर्दा, राम्रो भएका कारणले गर्दा विदेश यात्रा राम्रो हुन्छ भनेपछि मध्यम मध्यम भयो। खर्च त्यत्रो धेरै खर्च हुँदैन, लगानी हुन्छ, दुर्व्यसन व्यसन पनि खासै हुँदैन, दण्ड जरिवाना पनि खासै पर्नु पर्दैन, मान अपमान पनि सहनु पर्दैन। पिता सहज काका बडीबाबाट तपाईँलाई खुब सहयोग मिल्न सक्छ। क्रय कुनै कुरा किन्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। अहिले गाडी किन्ने, घर किन्ने, सवारी साधन किन्ने, विशेष केही कुरा किन्नुपर्छ भने कुरा चलाउन सक्नुहुन्छ। किन असार महिनाको 21 गतेसम्म शुक्र ग्रह अस्त छन्। अस्त भएका बेलामा ठुल्ठुला कामहरू नगर्नु भनेर बताउँछ। त्यसो भएका कारणले गर्दा 21 गतेभन्दा पछाडि किन्ने गरी तपाईँले तयारीमा रहन सक्नुहुन्छ। अनैतिक कर्म हुन दिँदैन मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा, ठुल्ठुला डरहरू हुन दिँदैन मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा, झगडा कलह हुन दिँदैन मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा, दृष्टिगुण भएका कारणले गर्दा यति कुराहरू राम्रा हुन्छन् मङ्गल ग्रहको आधारमा। अब मङ्गल ग्रहको आफ्नो किसिमको व्यापार व्यवसाय हुन्छ। मङ्गल ग्रह आफै राम्रो भएपछि जग्गा जमिन ढुङ्गा माटो गिटीका काममा राम्रो हुन्छ। अस्पतालसँग जोडिएका सबै यावत किसिमका व्यापार व्यवसायमा राम्रो हुन्छ। अनि सँगसँगै मङ्गल ग्रह राम्रो भएपछि यो औषधि उपचारको व्यापार व्यवसायमा, आर्मी प्रहरीमा, जागिरमा, व्यापारमा, व्यवसायमा, वैदेशिक रोजगारीमा, विदेशबाट आयात निर्यात गर्ने कुराहरूमा राम्रो हुन्छ। मङ्गल ग्रहले दृष्टि पनि बनाएका कारणले गर्दा त्यहाँ दोहोरो कुराकानी रहेको छ। यो कुरा रह्यो। अब सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा 15 गतेसम्म चाहिँ राम्रा छन्। तपाईँले कहीँ गएर बोल्नुपर्छ, वकालत गर्नुपर्छ, भनसुन गर्नुपर्छ, बोलेर काम लिनुपर्छ भने 15 गते भित्र गर्नुभयो भने राम्रो हुन्छ। किनभने 15 गतेसम्म चाहिँ बुध ग्रह मिथुन राशिमा स्वगृही भएर बसेका छन्। अन्न आदि लाभ, अन्न आदि लाभ हुन्छ, नाफा हुन्छ, फाइदा हुन्छ भन्दैछ 15 गतेसम्म है। 15 गतेसम्म तपाईँले अन्न अनाज किन्न सक्नुहुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ। अदुवा, अलैँची, अम्लिसो होइन, गहुँ, धान, मकै यस्ता चिजहरूको कुनै व्यापार व्यवसाय गर्न सक्नुहुन्छ वा नर्सरीमा लगानी गर्न सक्नुहुन्छ। पहिलादेखि गरिरहनु भएको छ भने चाहिँ लगानी बढाउन सक्नुहुन्छ। नयाँ सुरुवात गर्ने भनेको होइन, अहिले शुक्र अस्त भएको बेलामा नयाँ सुरुवात गर्ने भनेको हुँदै होइन, तर त्यस्तो गर्दै हुनुहुन्छ, त्यस्तोमा अलिकति थप्नु पर्यो, ब्रान्चहरू थप्नु पर्यो, केही गर्नु पर्यो भने 15 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो देखायो बुध ग्रहले राम्रो भएका कारणले गर्दा। अन्न अनाजकै सेवा गर्न सक्नुहुन्छ, वनस्पतिकै सेवा गर्न सक्नुहुन्छ। वनस्पतिलाई पानी लगाउने, गोडमेल गर्ने, सार्ने, फैलाउने त्यो गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने बुध ग्रह 15 गतेसम्म सकारात्मक रहेका कारणले गर्दा बुध ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने आमा समानका व्यक्तित्वहरू, फुपूहरू, माइजूहरू, आमा जस्तै व्यक्तित्वहरूसँग सल्लाह लिँदा हुन्छ, सहयोग माग्दा हुन्छ, के गरौँ कसो गरौँ भनेर सोद्धा हुन्छ, म यहाँ जाँदैछु, उता जाँदैछु, म यसो काम गर्दैछु भनेर सुनाउँदा हुन्छ। उहाँको आशीर्वाद पनि काम दिने, उहाँको लगानी पनि काम दिने, उहाँको साथ सहयोग पनि काम दिने, उहाँको परामर्श पनि काम दिने तपाईँलाई हुन्छ। यो कुरा विचार गर्नुहोला। 15 गतेसम्म चाहिँ 16 गतेदेखि यही बुध ग्रह यतापट्टि सर्छन् र रोग भयम धननाश, रोगको पनि डर हुन्छ, धनको पनि नाश हुन्छ भन्दैछन् 16 गतेदेखि कर्कट राशिमा सरेर। यसो भएका कारणले गर्दा बुधसँग जोडिएका यावत कुराहरूमा तपाईँले 15 गते भित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो बोल्ने, वकालत गर्ने कुराहरू 15 गते भित्रमा पार्नुभयो भने राम्रो। शुक्र ग्रह चाहिँ 21 गतेसम्म नराम्रा छन्, 22 गतेदेखि यतापट्टि सरेर राम्रो हुँदैछन्। शुक्र ग्रहसँग जोडिएका काममा चाहिँ 21 गतेभन्दा अगाडि नगर्दा राम्रो, 21 गतेभन्दा पछाडि गर्दा राम्रो, यो कुरा विचार गर्नुहोला। शुक्रले चाहिँ शुक्र, शुक्रकीट, शुक्राणु, सुख, प्रेम, दाम्पत्य जीवन यी कुराहरूमा 21 गतेसम्म कसो कसो गज्याङ गुजुङ झमेला झै झगडा भइरहेको हुन्छ, विपत्ति विपत्ति आइलाग्न सक्छ, धनक्षय, धनको क्षति हुनसक्छ, डिभोर्स भएर रुपियाँ पैसा तिर्नुपर्ने भयो, के भयो अथवा होइन क्षति भयो भने त्यहाँ त क्षति हुन्छ। 21 गतेसम्म चाहिँ यस किसिमका कुराहरूमा एकदम बडो सावधानीपूर्वक अगाडि बढ्नुहोला। 22 गतेदेखि फेरि सुखम लाभ, सम्झौताहरू गर्नुपर्छ, प्रेम प्रसङ्गमा विवाहमा अगाडि बढ्नुपर्छ भने 22 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो। शुक्र ग्रहको व्यापार व्यवसाय अन्तर्गतलाई हेर्ने हो भने तरल पदार्थ, सेतो पदार्थ, विलासिताका सामग्रीहरू, लिक्वर सपहरू, पर्फ्युमहरू, खेलकुदहरू, कलासँग जोडिएका यावत, अभिनयसँग जोडिएका यावत काम, जागिर, व्यापार व्यवसाय जे छ 21 गतेसम्म कमसल, 22 गतेदेखि राम्रो, यस्तो किसिमको अवस्था रहेको छ। र लगभग गर्भ राख्ने कुरा पनि शुक्र, शुक्राणु, शुक्रकीट भएका कारणले गर्दा 21 गतेसम्म त्यति राम्रो छैन गर्भ राख्नका लागि, 22 गतेदेखि गर्भ राख्नका लागि राम्रो छ, किनभने शुक्र ग्रहको आफ्नो काम पनि हो, यो कुरा पनि रह्यो भने अब दृष्टिगुण भएका कारणले गर्दा शुक्र ग्रहले 22 गतेदेखि यो कोठामा सकारात्मक बनाउँछन्। यो कोठामा सकारात्मक बनाएपछि त्यो कोठाका कामहरूमा चाहिँ विलासितासँग जोडिएका कुराहरू चाहिँ दाजुभाइ दिदीबहिनीसँग मिलेर काम गर्न सक्नुहुन्छ। अनि सँगसँगै उद्योगको रुचि छ भने 22 गतेभन्दा पछाडि तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। कामदारसँग मिलेर काम गर्नुपर्ने छ भने पनि 22 गतेभन्दा पछाडि गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने प्राथमिक शिक्षा, कुनै पनि ट्रेनिङहरू, एकदम बेसिक ट्रेनिङहरू, सुरुको तालिमहरू तपाईँले 22 गतेभन्दा पछाडि पारेर सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। फेरि पुराना चिजहरू सङ्ग्रह गर्नुपर्छ, एकदम एन्टिक सामग्रीहरू भन्छ नि, अनुमान लगाउनुपर्छ भने 15 गते भित्रमा गर्नुभयो भने राम्रो। अन्नादि लाभ भन्ने सूत्र यहाँ छ, यसले पूर्ण दृष्टि गर्दैछ यहाँनिर है। त्यसो भएका कारण अनुमान, दाउ, पशुको व्यापार व्यवसाय, आहार विहारमा, आँखामा, दाँतमा केही उपचार गर्नुपर्छ भने पनि 15 गते भित्र गर्नुभयो भने चाहिँ बढी मात्रामा राम्रो देखाउँछ। यसरी ग्रहले कहाँ कहाँ बसेर कसलाई कसलाई हेरेर कसरी कसरी सकारात्मक वा नकारात्मक अवस्था बनाउँछ। दलाली कर्म गर्नुपर्छ भने पनि 15 गते भित्रमा तपाईँले दलाली कर्म गर्न सक्नुहुन्छ। घर बेच्नुपर्नेछ, गाडी किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ, एउटा दाम भएको छ, अलिकति मिलेको छैन, यतिसम्म दिए त हुन्थ्यो नि जस्तो लागेको छ भन्न सक्नुभएको छैन भने 15 गते भित्रमा तपाईँले भन्नुहोला, यतिमा किन्छस्, यतिमा दिन्छस्, हुन्छ नि, दिने हो कि किन्ने हो, जे होस् दलाली कर्म गर्नुभयो भने तपाईँले सोचेको कुरा प्राप्त हुन सक्छ। स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्न सक्नुहुन्छ, त्यो मान्छेलाई भेट्यो भने मलाई केही हुन्छ कि त, मलाई यसो केही बनाइदिन्छ कि त, कहीँ प्रमुख प्रमुख बनाइदिन्छ कि त, नियुक्ति सियुक्ति गर्छ कि भनेर तपाईँको स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुहुन्छ भने तपाईँले 15 गते भित्रमा भेट्नुभयो भने राम्रो हुन्छ भने मित्र सुख, आफ्नो मित्र छ, साथी छ, राम्रै छ, राम्रै पोस्टमा छ वा केही छ, कसैलाई भन्नुपर्ने छ, भेट्नुपर्ने छ भने 15 गते भित्रमा साथीसँग सम्पर्कमा रहनुभयो भने राम्रो हुन्छ भने मन्त्र सिद्धि, तपाईँले कुनै पनि मन्त्र जपेर सिद्धि प्राप्त होस्, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ 15 गते भित्र है। पहिलादेखि पढिरहेको मन्त्र, अहिले नयाँ मन्त्र दान लिएर नयाँ मन्त्र पढेर नयाँ गरेको होइन, पढिरहेको मन्त्रलाई फटाफट फटाफट भन्नुभयो भने त्यो सिद्धि हुनसक्छ 15 गतेसम्ममा। यसरी बताएको छ, यो कुरा रहेको छ भने 15 गते भित्र नै तपाईँले जलको यात्रा गर्न सक्नुहुन्छ, भूत प्रेत बाधा शान्ति गर्न सक्नुहुन्छ, यो किसिमको कुरा पनि रहेको छ 15 गते भित्र नै बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। यसरी हामीले कुराकानीलाई जोड्यौँ। यही ढङ्गमा हामी तपाईँको चिना कुण्डलीको विश्लेषण पनि गर्छौँ। एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो राशिफल त हेर्छौँ, कुन नाम कहाँ हेर्ने एकदम दुविधा हुँदो रहेछ साथीभाइलाई, होइन? जन्मकालिक नाम कहाँ हेर्ने, बोलाउने नागरिकताको नाम कहाँ हेर्ने भन्ने कुरा। शास्त्र के भन्छ भने जन्म राशिको प्रधानता, जन्मिएको राशिको नामको प्रधानता कहाँ कहाँ हुन्छ, जहाँ तपाईँ पानी समातेर सङ्कल्प गर्नुहुन्छ नि, व्रतबन्ध विवाह आदि, व्रतबन्ध गर्दा, विवाह गर्दा, सर्वमङ्गल कर्मसु, सबै पूजापाठ मङ्गल कर्महरूमा चन्द्र तारादि संशुद्धिम भनेको चन्द्र ताराको ग्रहको शान्ति गरेको बेलामा चिन्तयत जनवाद बुधः भनेपछि सङ्कल्प पूजा पाठमा जन्मको राशि हेर्नु, अनि त्योभन्दा भिन्न काममा फेरि शास्त्रले के भन्छ भने नाम राशिको प्रधानता, गृहे ग्रामे विवाहे च, घर बनाउँदा, बसाइँ सर्दा, गाउँ छान्दा, विवाह गर्दा, युद्धे द्यूतादि कर्मसु, युद्धमा जाँदा, चिट्ठामा खेल्दा, प्रतियोगितामा जाँदा, व्यापारेषु तथा अन्येषु, व्यापार गर्दा वा अन्यमा, अन्य भनेको प्लेनको टिकट काट्दा, यात्रा गर्दा, सवारी साधन किन्दा, नाम राशे प्रधानतः, व्यापार व्यवसाय सबै कुरामा तपाईँलाई के नामले चिन्छ? चिनाको नाम के हो भनेर त ब्याङ्कमा सोध्दैन, सेयर बजारमा के भन्छ, तपाईँको नागरिकताको नाम के हो सोध्छ। हो त्यो नागरिकताको नाम, प्रयोगको नाम चाहिँ प्रयोग गर्नु, नाम राशे प्रधानतः, यसरी भन्छ शास्त्रले। यो कुरालाई विचार गरेर तपाईँले दुईवटै राशिफल हेर्नुहोला। दुईवटा राशिफलमा तपाईँको कतिको राम्रो नराम्रो के छ त्यो कुरा विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृश्चिक राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति अवधिका लागि यसको असर वा प्रभाव रहन्छ, यसका बारेमा हामीले मेष राशिको राशिफलमा बताइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 2, 6, 7, 9, 10, 11, 16, 17, 18, 19, 20, 26, 27, 28 यी गतेहरू राम्रा गतेहरू हुन् र यी गते मध्येमा पनि विशेष राम्रा गते छन् 6, 11, 18, 20 र 27। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, लामो यात्रामा निस्किने काम गर्नुपर्ने भयो भने यो दिनमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै नराम्रा गतेहरूमध्येमा 3, 12, 21, 22, 23 र 24 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा गते मध्येमा पनि विशेष नराम्रो रहेको छ 22 गते, विशेष नै सावधानी अपनाउनुहोला। सँगसँगै समग्रतामा यो महिनामा तपाईँका लागि 75% राम्रो समय, मात्रै 25% नराम्रो समय। जन्मकालिक समयमा तपाईँको विशेष राम्रो काम गर्नुभएको छ, राम्रो तरिकाले गर्नुभएको छ, तपाईँको राम्रै मात्रै धेरै मात्रामा हुन्छ भने गर्नै नहुने काम गर्नुभयो जन्मकालिक कुण्डलीमा, गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभयो भने चाहिँ 25%मा पर्नुहुन्छ र काम नबन्न सक्छ, बिग्रन सक्छ यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि। सँगसँगै चिट्ठा पर्ने राम्रो अङ्कहरू यो महिनामा तपाईँका लागि 3, 5 र 9 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू तपाईँका लागि यो महिनामा 1, 7 र 8। राम्रा अङ्कहरू दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। अङ्कहरू अलग प्रसङ्गको कुराकानी हो, यो महिनाभरि जहाँ जता प्रयोग गर्न सक्नुहुन्छ, तर गतेहरू भनेका त्यो दिनका लागि मात्रै हुन्, प्रभाव जीवनभर बनाउँछन् गतेले। अङ्क यो महिनाभरि प्रयोग गर्न सक्नुहुन्छ, प्रभाव यही महिनामा देखिने हो, सुनिने हो। सँगसँगै यो महिनामा तपाईँले राशि वृश्चिक, राशि स्वामी मङ्गल, मङ्गल ग्रह सुखार्थ लाभ भनेका कारणले गर्दा रातो रङको प्रयोग गर्नुभयो भने अधिकभन्दा अधिक मात्रामा राम्रो हुन्छ। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने रातो कपडाको रातो रातो रङको प्रयोग गर्नुहोला। पुरै रातो मात्रै हुनुपर्छ भनेको होइन, रातोको मात्रा अधिक वा झलक्क देखिँदा रातो हुने बनाउनु होला, त्यसले राम्रो गर्छ। र सँगसँगै कालो र निलो रङको अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला, त्यसले तपाईँलाई यसो हेर्दाखेरि मान्छेले पत्याउँदैन, ए कस्तो फटाफटा जस्तो लाग्यो मलाई त, त्यो हेर्ने बित्तिकै मन परेन भन्न सक्छन् मान्छेले, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबार सेयरमा लगानी गर्नु, बुधबार सेयरमा लगानी गर्नु, शनिबार सेयरमा लगानी गर्दै नगर्नु। हामीले बताउने सेयर बजारको कुराकानी संसारभरका साथीहरूका लागि हो। त्यसो भएका कारणले गर्दा शनिबार सेयर किन्नु वा नकिन्नु हामीले भनिरहेका हुन्छौँ। धातुसँग जोडिएको, फलामसँग जोडिएको सेयर बजार, हाइड्रो पावरसँग जोडिएको सेयर बजार भरसक नकिन्नु। यो पालि तपाईँले मङ्गल ग्रह राम्रो भएका कारणले गर्दा रियल इस्टेट राम्रो हुन्छ। शिक्षाको सामग्रीको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्न पनि सक्नुहुन्छ। मङ्गलबारको दिनमा सेयर किन्नुभयो भने एक महिना जति राखेर नाफा खाएर बेच्नुहुन्छ। र सँगसँगै प्राइमेरी सेयरमा सेयर बजारमा किन्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केट दोस्रो बजारमा किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बेच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वासमा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ, सावधानी अपनाउनुहोला। र सँगसँगै प्राणायाम गर्ने कोसिस गर्नुहोला। बिहान बिहान प्राणको आयाम, प्राणको कसरत, गर्ने बानी गर्नुभयो भने कसो न कसो राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीसँग विशेष राम्रो छ, सम्पर्कमा रहने कोसिस गर्नुहोला, सल्लाह लिने कोसिस गर्नुहोला, रुपियाँ पैसा लिने कोसिस गर्नुहोला, पार्टनरसिपमा काम गर्ने कोसिस गर्नुहोला, राम्रो हुन्छ। प्रेम र दाम्पत्य जीवन मध्यम मध्यम किसिमको रहेको छ, ठिक ठिकै किसिमको रहेको छ। र यात्रा गर्ने क्रममा नयाँ नयाँ किसिमका ठाउँका यात्रा पनि हुन सक्छन् अरे, छोटा छोटा किसिमका यात्रा पनि हुन सक्छन् अरे, सावधानीपूर्वक यात्रा गर्नुहोला। र सँगसँगै शिक्षा क्षेत्रमा अत्यन्त अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ शिक्षा क्षेत्रमा। त्यसमा पनि तपाईँका लागि शिक्षा सेवा आयोग विशेष राम्रो हुन्छ। र विकल्पको खोजी गर्नुहोला, काममा एउटा काम गर्दै हुनुहुन्छ त्यसको विकल्प के हुनसक्छ यसो विचार गर्नुहोला। बढी सुन्ने प्रयास गर्नुहोला, बढी बोल्ने भन्दा पनि यो महिनामा तपाईँका लागि राम्रो हुन्छ। बोल्दाखेरि बडो विचार पुर्याउनुहोला, के बोल्ने, कति बोल्ने, किन बोल्ने, एकदम याद गरेर अगाडि बढ्नुहोला। र सँगसँगै उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस् भनेर उपाय गर्ने क्रममा सकुन विचार गर्नुहोला, शुभ सकुन अशुभ सकुन यस्ता कुराहरू विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने। र भाग्य चम्काउनका लागि यो महिनामा शुभ बेला विचार गर्नुहोला। यो महिनामा तपाईँ कुन दिन कुन समयमा काम गर्दा भाग्य चम्कन्छ याद गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र दैनिक राशिफल तुलसी गुरुमा हामीले शुभ समय राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै विशेष राम्रो होस् भन्नका लागि मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र पढ्नुहोला। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। र मङ्गल ग्रहले सुखार्थ लाभ भनेका कारणले गर्दा तपाईँलाई सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ, यसरी बताएको छ। हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञान अनि तुलसी गुरु दुईवटा युट्युब च्यानल रहेका छन्। तपाईँले हेरेर मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। केही सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। यदि हाम्रा च्यानलहरूमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।